छायाछवि प्रस्तुत गर्दछ।
यसपछि हामी अर्को क्याटेगोरीतर्फ अगाडि बढ्दैछौँ र कथा आउँछ पटकथा। उत्कृष्ट पटकथाको उत्कृष्ट 5 नोमिनिज।
छायाछवि प्रस्तुत गर्दछ।
११औं ENI डि सिने अवार्ड २०७६ उत्कृष्ट पटकथाका मनोनयन। सम्राट शाक्य, यात्रा अ म्युजिकल भ्लग।
दूरी त भ्रम हो, तर मायाको यथार्थ यात्रामा सहयात्रीको साथ हो।
छेतन गुरुङ, बाबु दाहाल, सुमन पौडेल र प्रतीक पौडेल, ए मेरो हजुर 3।
त्यो यामाहाको एडभर्टिजमेन्ट हजुर बाइक फनक्क ल्याएर कपाल सरक्क सरक्क आँखा झिमिक्क झिमिक्क हाय हाय।
दीपक राजगिरी, छक्का पन्जा 3।
हिर्कोमा लागेको चिनीमा कसरी पस्यो कमिला?
सुशील पौडेल, प्रसाद।
किन नखाने रक्सी खान पर्छ।
दिवाकर भट्टराई, क्याप्टेन।
आज आफ्ना आमाको इज्जतको सवाल, तिमीहरू तयार छौ?
उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। पाँचवटा उत्कृष्ट पटकथाहरूबाट सर्वोत्कृष्ट सफल हुनुभएको छ सम्राट शाक्य, यात्रा अ म्युजिकल भ्लग।
बधाई छ सम्राट शाक्य। यो फरकबाट चलेको चलन भन्दा पनि बनेको चलनमा यो चलचित्रको उत्कृष्ट पटकथा सम्राट शाक्यज्यू,
११औं ENI D cine award 2000।
बधाई छ। यो स्माइलको लागि पनि बधाई छ। उहाँको स्माइल हेर्दा त एउटा टुथपेस्ट वर्गको चिज पनि चाहिने रहेछ स्पोन्सरमा भन्ने देखियो। भएको भए हामीले त्यो स्माइल भनेर उहाँलाई दिन्थ्यौँ। र अहिलेसम्म कपालको लागि स्याम्पू बनाए पनि दारीको लागि स्याम्पू बनाएन, नत्र त्यो पनि उपयोग हुन्छ यसबाट। लागिरहनुहोस्, अहिले दारी अधिकारको लागि लड्ने समय छ।
अवार्ड 2000।
बधाईको ताली सम्राट शाक्यको लागि। हो, यसपछि हामी अगाडि बढ्दैछौँ। अङ्कमाल गर्नुभएको छ सलोन बस्नेतले। सलोन बस्नेत देखेपछि फेरि त्यो बेलाको बाल कलाकारको याद आउँछ। त्यतिखेर हेर्दाखेरि यस्तो सानो लुडोको गोटी जस्तो डल्लो देखिएको मान्छे अहिले वातै बढेर इन्जेक्सन हानेको लौका जस्तो यो हाइट जुन निर्माण भएको छ, यसले आफैमा हामीलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, चकित पार्छ। र सरोज खनाल दाई अगाडि हुनुहुन्छ। दाई हुँदाखेरि यसो थोरै होइन दाई अनुभव सेयरिङ गरौँ। अब केशव दाई हुनुहुन्छ अगाडि। केशव दाई प्रधानमन्त्रीज्यूलाई क्याप्टेन हेराउनु भयो नि त, हेर्नु भएको छैन? त्यो क्याप्टेन फिल्म हेराइदिनु होला प्रधानमन्त्रीज्यूलाई। त्यो क्याप्टेन फिल्म हेर्दाखेरि मलाई लागेको कुरा के हो भने सरोज खनाल दाईले क्याप्टेनमा यस्तो राम्रो काम गर्नु भएको छ, पटक्कै बोल्नु भएको छैन। नबोली पनि राम्रो काम गर्न सकिँदो रहेछ। त्यो चलचित्रबाट प्राप्त गरेको सबैभन्दा ठुलो सन्देश, एकचोटि मिल्छ भने बालुवाटार सो पनि राखौँ। के थाहा भोलि बालुवाटारमा फिल्म देखाउने ठाउँै पो नपाइने हो कि। प्रधानमन्त्री स्वयं सुकुम्बासी आयोगमा दर्ता हुनुपर्ने अवस्था आउन आँटिसकेको छ। यो परिस्थितिमा एउटा कोसिस गर्न सकिन्छ। त्यो पनि अहिलेको प्रधानमन्त्रीले बालुवाटार जोगाउने कोसिस गर्नु भएको छ। 5 वर्षको लागि मेरो घर यही हो भन्दा मान्छेले त्यसरी खुद्दो रहेछ। राम्रो काम गर्दा सम्मान पनि गरौँ, एकचोटि ताली बजाइदिनु होला, त्यति हिम्मत गर्नु भएको छ। देश हाम्रो हो, अलिकति माया पनि गर्नुपर्छ। अब सलोन बस्नेत अगाडि कुरा चर्चा कहाँबाट सुरु भएको थियो भने अबको क्याटेगोरी रहेको छ उत्कृष्ट बाल कलाकारको। यो क्याटेगोरीमा अझै पनि लोभ लाग्दो हो है सलोनलाई, लाग्छ नि, बित्थामा किन हुर्केछु भन्ने चिन्ता पनि लाग्दो होइन। सोभित दाइलाई पनि त्यसै लाग्छ नि होइन। रुन्छ मन किन रुँदैन, बच्चै भएर अवार्ड जित्दै थियो नबढेर सुखै हुँदैन। अब हामी लाग्दैछौँ टप 5 उत्कृष्ट बाल कलाकारहरूलाई हेर्नतर्फ यस प्रकार।
छायाछवि प्रस्तुत गर्दछ।
11 ENI डी सिने अवार्ड 2076 उत्कृष्ट संवादका मनोनयन रामबाबु गुरुङ साइली,
कुरा भन्नलाई त पुरै जिन्दगी बाँकी छ नि।
सुशील पौड्याल प्रसाद,
यति राम्रीलाई कसरी पट्याइस्?
सुरेश नेउपाने र प्रतीक पौडेल यात्रा अ म्युजिकल ब्लग,
सायद हामी एउटै ताराबाट झरेको पो हो कि?
दीपक राजगिरी, जितु नेपाल, केदार घिमिरे र एमन श्रेष्ठ छक्का पन्जा 3,
राजनीति कमिला जस्तो भए छिर्छ।
दिवाकर भट्टराई क्याप्टेन।
आज आफ्ना आमाको इज्जतको सवाल छ, तिमीहरू तयार छौ?
खुसी पनि लागेको छ किनभने तपाईँहरू सबै खुसी हुनुभएको छ। एकछिन म थोरै बोल्नुपर्ने भयो। हाम्रो नेपालीहरूको बानी के हुन्छ भने बिग्रिँदा हामी बहुत खुसी हुन्छौँ। युट्युबमा ट्रेन्डिङ हेर्नुहोस्, फलाना हत्याकाण्डको रहस्य ट्रेन्डिङमा आउँछ, करोडौँको लगानीको फिल्म आउँदैन ट्रेन्डिङमा, होइन? यहाँ पनि संयोगले त्यो हुन गएछ। यहाँहरू सबैको अनुहारको खुसी देख्दा मलाई पनि खुसी लाग्यो। तर अर्को आफैले हेर्दाखेरि कहाँ कथा पटकथापट्टि संवाद आउँछ भन्ने बुझिसकेको दिमागले अलिकति हाम फाल्छु। अहिले चाहिँ उत्कृष्ट संवादको क्याटेगोरी, यसपछि फेरि उत्कृष्ट बाल कलाकार आउनुहुन्छ। जे भए पनि बिचमा हामी एकलट खुसी भयौँ, राम्रै छ। उत्कृष्ट संवादको क्याटेगोरीमा विजेता हामी त्यसतर्फ लाग्दैछौँ।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा नमस्कार। मलाई पनि यहाँ आज एउटा नेपाली फिल्मको एउटा शुभचिन्तकको हिसाबले छोटो केही बोल्न मन लाग्यो। म एउटा यस्तो व्यक्ति हो, सिल मलमा हिन्दी फिल्म रेडी सलमान खानको साथ हेर्दै गर्दा म चाहिँ मेरो फ्यामिलीसँग गएको थिएँ, म मजाले निदाएँ कि त्यस्तो फिल्म हेर्दाखेरि म मजाले निदाएँ। तर मैले कुनै पनि प्राय नेपाली फिल्महरू छुटाउँदिनँ, म हेर्छु। र म डिभिडी भिसिडीको पहिला केही समय अगाडि धेरै फिल्महरू लगेर घरमा म हेर्ने गर्थेँ। मैले 500-700वटा मेरोमा डिभिडी भिसिडीहरू पनि छन् र अहिले त अब युट्युबमा पनि हेर्न पाइन्छ। त्यसले गर्दा सायद त्यसैले पनि होला आज यहाँहरू जस्तो एउटा समग्र नेपाललाई नै परिवर्तन गर्न सक्ने क्षेत्रमा रहनुभएका आदरणीय व्यक्तित्वहरूको अगाडि यसरी उभिएर यहाँहरूलाई नै अवार्ड मनोनित भएका व्यक्तिहरूलाई यहाँ अवार्ड घोषणा गर्न पाउँदा म अत्यन्तै गर्व महसुस गरेको छु। यसको श्रेय मेरो आदरणीय व्यक्तित्व चलचित्रकर्मी श्याम अर्यालज्यूलाई म दिन चाहन्छु। र म पहिलोपटक यसरी नेपाली फिल्मको यो प्रोग्राममा आएर यसरी चाहिँ यो घोषणा गर्ने अवसर पाएकोमा यहाँ सम्पूर्णलाई विशेष गरी आयोजकलाई धन्यवाद दिँदै अब म उत्कृष्ट संवादको अवार्ड प्राप्त गर्नुहुने व्यक्तित्वको म नाम घोषणा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ सुशील पौड्याल प्रसादबाट। Thank you.
बधाई छ। लैलैबरी कटैबरी लै एउटा फरक हिसाबबाट बनेको चलचित्र आफैमा हामी नेपालीहरूलाई खुसी दिने खालने आफ्नै कथा महसुस हुने चलचित्रको यो संवादमा पनि हाम्रो बनाइरहेको छ। बधाई छ।
11
र क्यामेराको लागि एक नजर उता पनि
2076।
बधाईको ताली, अलिकति स्माइल पनि, थोरै मुस्कानमा डराउनु के छ न त हाम्रो समाज अलिकति हाँसोप्रिय समाज छैन।
छायाछवि प्रस्तुत गर्दछ।
हाम्रो समाजले अलि हाँस्न कम दिन्छ, तैपनि हाँसिरहँ। जिन्दगीमा जति हाँसिन्छ त्यति धेरै बाँचिन्छ, तनाव रहित भएर बाँच्न सकौँ।
11 अवार्ड 2076।
अब यसपछि मलाई एकदमै रुचि भएको विधातर्फ आइपुगेका छौँ हामी। यो बाल कलाकारको विधा अब चाहिँ आइपुगेका छौँ। टप 5 उत्कृष्ट नोमिनिज यस प्रकार।
छायाछवि प्रस्तुत गर्दछ।
११औं ENI डि सिने अवार्ड २०७६ उत्कृष्ट बाल कलाकार लक्की भण्डारी चङ्गा, एन्जल राई हैरान,
के यो नानी पनि हामीसँग बस्छ?
दिमाग छ तपाईँको? यो बुच्ची हामीसँग बसेर
के रे?
सेट्रिना शर्मा नाइ नभन्नु ल 5,
राजकुमारमा राजकुमार, फुच्चेमा फुच्चे।
अनुभव रेग्मी नाइ नभन्नु ल 5,
तिमीलाई इलाममा के मन पर्यो? मलाई त इलाम भन्दा पनि ती मन पर्यो।
अनुभव रेग्मी भैरे।
तिमीहरूको रिजल्ट यो होइन, के भयो?
फेरि एक क्लास सार्दियो।
र विजेता हातमा आइपुगेको छ, मुसुक्क मुस्कुराउँदै हुनुहुन्छ। जनता जान्न चाहन्छन्, बताइदिनुहोस्।
उत्कृष्ट बाल कलाकार मेरो हातमा परेको छ चलचित्र हैरानबाट एन्जल राई।
छ। Wow, it's unbelievable surprise. मन मनमा फिल गर्दै हुनुहुन्छ। आजभोलि नानी बाबुहरूले नेपालीमा फिल गर्दैनन्, अङ्ग्रेजीमा फिल गर्छन्। अब ठुलै मान्छे मोबाइल नम्बर भन्दा नेपालीमा भन्नु भने नबुझेर अङ्ग्रेजीमा अनुवाद गरिदिनुपर्छ। बाफ्रे बाप, यो एउटा उत्कृष्ट सुरुवात, निरन्तर अगाडि बढिरहोस् र उत्कृष्ट नायिकाको अवार्ड जितेको हेर्न पाइयोस् र बुढेसकालमा उत्कृष्ट चरित्र अभिनेत्रीको अवार्ड पनि जितेको हेर्न पाइयोस्। लामो शुभकामना दिउँ, छोटो छोटो शुभकामना किन? अब यसपछि हाम्रै क्याटेगोरी आइपुगेको छ, उत्कृष्ट हास्य कलाकारको क्याटेगोरीमा आइपुगेको छ र यो विधाका उत्कृष्ट 5 नोमिनिजहरू को हुनुहुन्छ हेरौँ एक नजर।
छाया छवि प्रस्तुत गर्दछ।
११औं ENI डि सिने अवार्ड २०७६ उत्कृष्ट हास्य कलाकारका मनोनयन केदार घिमिरे माग्ने बुढा राम कहानी,
घोस्ट इन रियल लाइफ क्या।
रिया राई यात्रा अ म्युजिकल बक, भीम घलान साली कसको भेनाको,
तन्नेरी लखेट्ने बेलामा सुँगुरको पाठो लखेटेर बस्छ।
केदार घिमिरे माग्ने बुढा छक्का पन्जा 3,
ओ बाजे कसलाई ठुक्या? तिमी शङ्ख फुक्ने, म स्यानाइ फुक्ने, एउटा फुक्नेले अर्को फुक्नेलाई किन ठुक्ने?
रक्षा गौतम मेरो हजुर 3।
आर्या जोगाउनुपर्छ है छाती र थाई।
हाम्रो आफ्नै डिसिने अवार्डमा हाम्रो आफ्नै क्याटेगोरी जितुदाई तन्केर हेर्दै हुनुहुन्छ र नतिजा डब्बु दाईको हातमा आइपुगेको छ र आँखाबाट दिमागमा प्रवेश गरिसकेको छ। अब मुखबाट निस्किँदैछ। को हुनुहुन्छ विजेता?
मेरो हातमा फेरि माइक आयो। सम्पूर्ण माताहरूलाई नमस्कार, क्षमा चाहन्छु। आज हेर्नु दियोस्। सम्पूर्ण आमाहरूलाई नमस्ते, अनि हुन लाग्नुभएको आमाहरूलाई पनि नमस्ते, भोलि पर्सि हुने आमाहरूलाई पनि नमस्ते, आमा सँगसँगैका बाहरूलाई पनि नमस्ते, हुनेवाला बाहरूलाई पनि नमस्ते। सबैलाई ह्याप्पी मदर डे है। अनि को होला, कसैको गेस छ? अनि हाँस्ने मान्छेलाई नमस्ते, हँसाउने मान्छेलाई नमस्ते, बाजा बजाउने मान्छेलाई नमस्ते, फुक्ने मान्छेलाई नमस्ते, केदार घिमिरेलाई पनि नमस्ते। र केदार घिमिरे बधाई छ यहाँलाई,
बधाई छ केदार घिमिरे माग्ने बुढा।
छक्का पन्जा 3 माग्ने बुढा बधाई छ।
छक्का पन्जा 3बाटै आयो। घोस्ट इन रियल लाइफ भनेर त्यस्तो डर देखाएपछि त यो अवार्ड पाएको भए भाउजूले पनि गाली गर्नुहुन्थ्यो। यस्तो अवार्ड प्राप्त हुन्छ भन्ने मैले सोचेको पनि थिइनँ, तर यो अवार्ड प्राप्त गर्न पाउँदा म असाध्यै खुसी छु।
११औं ENI अवार्ड २०७६।
म छाया छवि क्रिएसनलाई पनि धन्यवाद, शान्तिप्रिय दाईलाई पनि धन्यवाद। यो पनि लिनुपर्ने, सबै हात मिलाएर बधाई पनि लिनुपर्ने।
छाया छवि प्रस्तुत गर्दछ।
बधाईको ताली। असाध्यै हिस्से अनुहारमा के छ यस्तो, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। मेरो छोरो पनि भयङ्कर फ्यान छ दाईको र मेरो बुवा र हजुरआमा पनि फ्यान हुनुहुन्छ। सबै पुस्तालाई समेट्न सकेको दाईको लागि बधाईको एउटा ताली।
अङ्कमाल चलिरहेको छ उता, चल्दै रहोस्, किप अन गोइङ, अगाडि बढिरहनु होला। र यहाँहरूले सकुशल आफ्नो जिम्मेवारी पुरा गरिदिनु भएकोमा हार्दिक आभार प्रकट गर्दै यो लिएरै जानुभएको छ दाइ, यहाँ चाहिँदैन दाइ। म त यस्तो मनकारी छु नि दाइ, हेर्नु त साउन्ड सिस्टमको बाइक म यसै दिन सक्छु। अब यसपछि हामी अर्को एउटा रमाइलो प्रस्तुतितर्फ अगाडि बढ्दैछौँ र यो प्रस्तुति रहेको छ उत्कृष्ट नृत्याङ्गनाको उत्कृष्ट नृत्य। यो एउटा पेट नृत्य रहेको छ नेपालीमा भन्नुपर्दा। पेट नृत्य नेपालीमा, अङ्ग्रेजीमा भन्दा यसलाई बेली डान्स भन्ने गरिन्छ। र बेली डान्समा आफ्नो प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ बिनु शाक्य र साथीहरू। यसमा कोरियोग्राफर हुनुहुन्छ बिनु शाक्य र Raj Shrestha. Belly dance free style अगाडि आउँदै हुनुहुन्छ, तयारी अवस्थामा हुनुहुन्छ। आउन किन मानिरहनु भएको, किनभने ताली बज्यो भने आउन सहज हुन्थ्यो भन्ने ठानिराख्नु भएको छ। बाजा बज्नुभन्दा अगाडि एकचोटि ताली बजाएर स्वागत गरौँ। धन्यवाद बिनु शाक्य, राज श्रेष्ठ साथीहरूलाई लक्का जवान यो आकर्षक नृत्य प्रस्तुत गरिदिनु भएको छ। र आजभोलि खुसी लाग्ने कुरा के छ भने अलि अस्तिसम्म नेपाली चलचित्रका गीतहरू लोकगीतहरूको अंश नभेटिएको बेला विशेष गरी भारतीय सङ्गीतमा हामी नाच्ने गर्थ्यौँ, बलिउडका गीतहरूमा नाच्ने गर्थ्यौँ। तर आज यस्तो दिन आइपुग्यो जब हामी बिहे पार्टी भोज व्रतबन्धमा जान्छौँ, त्यो ठाउँमा नेपाली गीतहरूमा नाच्न पाइन्छ। खुसी लाग्ने कुरा छ। एकचोटि जोरदार ताली आफ्नो लागि नै बजाइदिनु होला, यो हामीले गरेका हौँ भन्ने कुरामा हिम्मत गर्न सकौँ। विशेष गरी त हाम्रो राजन राज शिवाकोटी दाई कति हुनुहुन्छ? राजन राज शिवाकोटी दाईले टेक्निक यस्तो लाउनु हुँदो रहेछ, अहिले आएर मैले थाहा पाएँ। जति गीत बनाउने हरेक गीतमा काहीँ न काहीँ बालबालिका छेडिहाल्ने। ल हेर्नु, टाकन टुकन टाकन टुकन टाकन टुकन ट्वाक्क है, तितिरिरिरिरिरिरिरिरि तितिरिरिरिरिरि, बच्चाको जस्तो लाग्ने फिल गर्ने। गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, हुँदा हुँदा बच्चालाई गोजीमा दाम छैन, तिम्रो गोजीमा दाम छैन, बच्चाले पनि मन पराउँदो रहेछ जति गीत हुन्छ। अनि दिपक दाई दिपा दिदीले पनि लगेर आमामा घाम पानी घाम पानी स्यालको बिहेमा छिराइहालेको लोकगीत, फेरि बाल गीत पनि छिराइदिए। किन रहेछ यो भन्दाखेरि अहिले आएर थाहा भयो, राजन राज शिवाकोटी दाईले घरमा टिभीको रिमोट छुनै पाउनुहुन्न। टिभीको रिमोट बच्चाको हातमा हुन्छ, त्यही भएर बच्चाले मन पराउने गीत बनाइदिए, सबका घरमा बज्यो। त्यसैले 10 करोड भ्यू पनि पाउनुभयो, 32 करोड भ्यूसम्म पनि पुग्नुभयो। नेपाली समाजमा नेपाली गीतहरू यति लोकप्रिय बन्यो कि अहिले बलिउडमा कुन गीत हिट छ भन्ने पनि हामीलाई थाहा छैन। त्यसैले एकचोटि जोरदार ताली बजाइदिनु होला। नेपाली लोकगीत र चलचित्र यो मर्च बीचबाट निर्माण गर्नुभएको र धेरै चलचित्रमा लगानी पनि धेरै गर्नुभएको छ। दिपराज गिरी, दिपाश्री निरौलालाई पनि वडा नम्बर 6बाट सुर्के थैली खै भन्ने जुन प्रश्न उठाउनुभयो नि, त्यही प्रश्नले आज यति धेरै नेपाली गीत सङ्गीतको भ्युज बढाइदियो। बधाई पनि छ हामी सबैलाई, यहाँहरू सबैलाई र यो क्षेत्रमा रहनुभएका अन्य सबै दीपक शर्माजी लगायत धेरै चलचित्रकर्मी सङ्गीतकारज्यूहरू, अर्जुन पोखरेल लगायत धेरै सङ्गीतकारहरू सबैप्रति विशेष सम्मान। र अघिल्लो पुस्ता शम्भुजित बास्कोटा दाईले जुन हिसाबले लोकगीत नेपाली चलचित्रमा प्रयोग गरेर नेपाली गीत सङ्गीतलाई आम जनजीवनसँग जोड दिनुभएको थियो, त्यही काम फेरि गरिदिनु भयो। खुसी लागेको छ, कमसेकम नेपाली गीतमा नाच्न पाइएको छ। अब यसपछि हामी एउटा विशेष सम्मानको कार्यक्रम र आजको यो कार्यक्रमको असाध्यै महत्त्वपूर्ण क्षणमा अगाडि बढिरहेका छौँ र यो असाध्यै महत्त्वपूर्ण क्षणमा म नेपाली चलचित्र इतिहासको पहिलो चलचित्र आमाका नायिकात्रय आज आमा दिवसमा आमाहरूलाई सम्मानको साथमा यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय भुवन थापाज्यूलाई तालीको साथमा स्वागत गरौँ, किनभने यो बेलामा हामीले जति ताली बजाउँछौँ हाम्रो अप्टिमम लेभल हुनुपर्नेछ तालीको। हामीले बजाउन सक्ने सामर्थ्यको उच्चतम बिन्दुको ताली बजाइदिनु होला, किनभने यो लेभलको सम्मानित व्यक्तित्व हामीले हत्तपत्त प्राप्त गर्दैनौँ अथवा अर्को सम्भवै छैन, किनभने नेपाली चलचित्र पहिलो आमा थियो जसको नायिका भुवन चन्द्रजी हुनुहुन्थ्यो। अर्को पहिलो चलचित्र फेरि बनाउँछु भनेर पनि बन्दैन र अर्को व्यक्तित्व पहिलो चलचित्रको नायक बन्छु भन्न पनि पाउँदैन। जिउँदो इतिहास हामी बिचमा हुनुहुन्छ। त्यसै गरी म चैत्यदेवी सिंहज्यूलाई पनि आमन्त्रण गर्दछु, तालीको साथमा स्वागत गरौँ। सकेसम्मको ठुलो ताली बजाइदिला। अग्रजको सम्मानमा हामीले आफ्नो सम्मान देख्न सकौँ, किनभने हामीले हाम्रो अग्रजको लागि ताली बजाउँछौँ, त्यसैले हाम्रा पछिका पुस्ताले हाम्रो लागि ताली बजाउनेछन्। त्यसै गरी म आमन्त्रण गर्न चाहन्छु वसुन्धरा भुसालज्यू। वसुन्धरा भुसालज्यू, कहिले काहीँ लटपटिन्छ लटपटिन्छ, त्यही हो। मैले के भने दिदी, अब दिदीको बेलादेखि नक्कलीदेखि त्योभन्दा पहिले पातली हुँदैदेखि आमा हेर्दा हेर्दा हामी त, म त जन्मिनुभन्दा अगाडिदेखि हेरेको, सानैदेखि हेरेको भनौँ म पुग्दैन होइन, जन्मिनुभन्दा अगाडिदेखि हेरेको भन्नुपर्छ।
छायाछवि प्रस्तुत गर्दछ।
जिब्रो लटपटेको हो दिदी, त्यति त बुझ्नु पऱ्यो नि त। फेरि दिदीसँग संयोगको कुरा भुवन चन्द्रज्यू हुनुहुन्छ, उहाँले निर्माण गर्नुभएको चलचित्र साइनो साउन 24 मा रिलिज हुँदैछ, जसमा आदरणीय व्यक्तित्वहरूसँगै मैले पनि अभिनय गर्ने मौका, त्यसमा पनि आजको भरभराउँदो पुस्ता युट्युबरको एउटा भूमिका छ, एउटा अनलाइन पत्रकार जो ट्रेन्डिङको खोजीमा छ, त्यो भूमिका मैले गर्न पाएँ र त्यसपछि युट्युब कसरी चल्दो रहेछ भन्ने अलिअलि थाहा पाएँ।
2076।
यो ज्ञान पनि दिनुभयो, धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब मैले अगाडि गरेको एउटा चलचित्र शुभ लभ भन्ने थियो, त्यो चलचित्र चलेन, त्यसमा मेरो गल्ती केही पनि छैन, त्यसको नामको गल्ती हो। किनभने लभ भन्ने नाम भएको फिल्मै चल्दैन रहेछ। चलचित्रमा लभ चल्छ तर नाममा लभ चल्दैन। हेर्नुहोस्, लभ सब भन्ने चलेन, लभ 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 भन्ने चलेन, लभ चलेन, समर लभ चलेन, शुभ लभ चलेन, लभ स्टेसनको पनि खास गतिलो रेस्पोन्स प्राप्त भएन। बरु यो त प्रेम भन्ने चल्दो, प्रेम पिण्ड, प्रेम गीत, प्रेम गिट्टु, प्रेम युद्ध, प्रेम प्रतिज्ञा। त्यसैले ख्याल गर्नुहोला, आगामी चलचित्र बनाउँदा लभ होइन प्रेम नै प्रयोग गर्नुहोला। एकचोटि जोरदार ताली त्रिमूर्तिको लागि बजाइदिनु होला। हामी जिउँदो इतिहास र हाम्रा जिउँदा भगवानहरूलाई प्राप्त गरेका छौँ। त्यसै गरी म आयोजक संस्थाका अध्यक्ष आदरणीय शान्तिप्रिय दाईलाई पनि अनुरोध गर्न चाहन्छु स्टेजमा आइदिनु हुनको लागि। हाम्रो शान्तिप्रिय दाईको थर के हो? कहिले सोध्नै बिर्सेछु। रेडियो अडियोमा धेरै वर्ष दाई सँगसँगै हामीले प्रोग्राम पनि चलायौँ। दाईको थर के हो दाई, जनता जान्न चाहन्छ। ओके दाई, नो प्रब्लम दाई। त्यसै गरी म चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय केशव भट्टराई दाईलाई पनि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामी सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा जोड्ने राष्ट्रको सम्मान, राष्ट्रको गौरव, राष्ट्रगानका रचयिता व्याकुल माइलाज्यूलाई पनि अनुरोध गर्दछु स्टेजमा आइदिनको लागि। तालीको कन्जुस्याइ नगरौँ, सबैभन्दा बढी ताली बजाउनु पर्ने समय यही समय छ। यसपछि बरु कन्जुस्याइ गर्नुभए पनि हुन्छ, ताली बजाएर ठेला उठेको अहिलेसम्म इतिहास छैन। र अब हामी विशेष पुरस्कारतर्फ अगाडि बढ्दैछौँ र चलचित्र पत्रकारिता पुरस्कारतर्फ हामी अगाडि बढ्दैछौँ र पत्रकारिता पुरस्कारद्वारा सम्मानित व्यक्तित्व, यसमा ठुलो सस्पेन्स छैन किनभने अगाडि नै उद्घोष गरिसक्नु भएको छ अध्यक्षज्यूले। म सम्मानित व्यक्तित्व आदरणीय अनन्त वाग्लेज्यूलाई म यो स्टेजमा आमन्त्रण गर्दछु। स्वागत गरौँ सम्मानका साथमा। पत्रकारिताको माध्यमद्वारा नेपाली चलचित्र, नेपाली कला साहित्यको लागि पुर्याउनु भएको योगदानको सधैँभरि हामी उच्च मूल्याङ्कन गर्दछौँ। र हाम्रो चलचित्रलाई पत्रकारिताले सहयोग गर्दा चलचित्रको हामीले उत्कृष्ट प्राप्त गर्ने गरेका छौँ र सम्मानको सामग्रीहरू उपलब्ध भइसकेकै छ। र पत्रकारिता पुरस्कारमा लेखिएको बेहोरा म पढेर सुनाउन लागिरहेको छु। ENI ११औं डि सिने अवार्ड 2076 काठमाडौँ। ENI ११औं डि सिने अवार्ड 2076 छाया चलचित्र पत्रकारिता पुरस्कार श्री अनन्त वाग्लेज्यू। 3 दशकदेखि चलचित्र पत्रकारिताको माध्यमबाट यहाँले चलचित्र पत्रकारिता पेसामा यहाँले पत्रकारिता पेसामा पुर्याउनु भएको योगदान अतुलनीय छ। साथै चलचित्र पत्रकारितामा यहाँले देखाउनु भएको सक्रियता र निरन्तरता प्रशंसनीय छ। आगामी दिनमा पनि निरन्तर चलचित्र पत्रकारिताको अपेक्षासहित तपाईँको योगदानको कदर स्वरूप छाया चलचित्र पत्रकारिता पुरस्कार 2076बाट पुरस्कृत गरिएको छ। तपाईँको पेसाप्रतिको प्रतिबद्धता जीवन्त रहोस्। शुभकामना। 2076 वैशाख 21 शनिबार, शान्तिप्रिय अध्यक्ष छवि क्रिएसन। र छाया छविको तर्फबाट पत्रकारिता पुरस्कारको स्पोन्सर गर्नुभएको छ ब्युटिसियन नेपाल 2018, त्यसै गरी कलाकार मल समाजसेवी व्यक्तित्व शिलासमा हमाल मल्लज्यू, उहाँलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। र यो पुरस्कारको स्पोन्सर गर्नुभएको छ र उक्त पुरस्कारको थैली पनि हस्तान्तरण गरिदिनु होला। र दिपाश्री निरौलाज्यूलाई अनुरोध गर्न चाहन्छु, चुर्के थैली यहाँ छ, खोइ भन्नुहुन्छ नि। हाम्रो मौलिक चिजहरूलाई पनि यसरी सम्मान गर्दै अगाडि बढिरहेका छौँ। एकचोटि फेरि पनि बधाईको ताली। पत्रकारितामा एउटा निष्कलङ्क अनुभव सँगसँगै नेपाली चलचित्रलाई पुर्याउनु भएको योगदान र गुण हामी बिर्सिने छैनौँ। अप्ठ्याराहरूमा नेपाली चित्रहरूलाई उकास्नको लागि र नेपाली चलचित्रको श्रीवृद्धिको लागि यहाँको योगदान सधैँभरि अगाडि बढिरहोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। र सम्मानित व्यक्तित्व स्टेजमै रहिदिनु भए पनि हुन्छ कि दाइ, ग्रुप फोटोको लागि सहज हुने थियो। त्यसै गरी अब हामी रजत सम्मानतर्फ अगाडि बढिरहेका छौँ र रजत सम्मानमा एकजना त्यस्तो व्यक्तित्व जसले नेपाली गायनमा धेरै ठुलो गुण लगाउनु भएको छ र उहाँको विशिष्ट प्रकृतिको आवाज, जुन आवाजले हामी नेपालीहरूको मन सधैँभरि जितिरह्यो, आदरणीय देविका वन्दनाज्यूलाई तालीको साथमा हामी स्वागत गर्दछौँ। रजत सम्मान एउटा इतिहास आफैमा हुनुहुन्छ र धेरै गीतहरू हामी नाच्यौँ, धेरै उहाँले गाउनुभएका गीत सङ्गीतमा आदरणीय शम्भु बास्कोटा उहाँको आवाजको टेक्स्चरले पनि जुन
अवार्ड 2076।
मिलाइदियो कम्बिनेसन, जसले गर्दा गीत सङ्गीतको यस्तो रूप हामीले प्राप्त गऱ्यौँ। उक्त सम्मान पत्रलाई पढ्नुपर्ने पनि हुनाले गर्दा यति ल्याइदिनु भयो भने सहज हुनेछ। सम्मान पत्र स्टेजमै ल्याइदिनु भएर उता पुर्याइदिनु भयो भने एक पन्थ दुई काम हुनेछ, नत्र भने दुई पन्थ एक काम हुनेछ।
11औं
पन्थ भनेको बाटो हो।
अवार्ड 2076।
11औं ENID अवार्ड 2076 चलचित्रकर्मी रजत सम्मान श्री देविका वन्दनाज्यू। पार्श्व गायिकाको रूपमा प्रवेश गरी गायनको माध्यमबाट चलचित्र क्षेत्रमा पुर्याउनु भएको योगदान अतुलनीय छ। आधुनिक गीति गायन तथा पार्श्व गायनका माध्यमले नेपाली कलाकारितालाई नै उच्च पार्न यहाँको उपस्थिति अर्थपूर्ण रहनुका साथै यहाँले गायनका माध्यमबाट आम कला क्षेत्रका लागि दिनुभएको योगदान प्रेरणा बनेको हाम्रो ठहर छ। गीत सङ्गीतका माध्यमबाट कलाकारितामा यस्ता सराहनीय कार्य आगामी दिनमा पनि यहाँबाट होस् भन्ने कामनासहित तपाईँको योगदानको उच्च कदर स्वरूप तपाईँलाई चलचित्रकर्मी रजत सम्मान 2076 अर्पण गरिएको छ। तपाईँको पेसाप्रतिको प्रतिबद्धता जीवन्त रहोस्। शुभकामना। 2076 वैशाख 21 शनिबार, अध्यक्ष शान्तिप्रिय छाया छवि क्रिएसन। र हामी जीवन्तता प्रदान गर्नेछौँ तपाईँको तालीको साथमा र यो ताली उहाँको कानमा सधैँभरि गुन्जिरहोस्, गुन्जिरहनेछ। आदरणीय व्यक्तित्वहरू, नेपाली चलचित्रको क्षेत्रका अग्रणी व्यक्तित्वहरू, चलचित्रको मुहानहरू हामीले आज उपस्थिति प्राप्त गरेका छौँ। बधाई छ आदरणीय देविका वन्दनाज्यूलाई। फर्केर लिन आएन, धेरै चिजहरू छन्, नसम्झिनु होला, तपाईँलाई फेरि आइरहनेछ। यहाँको पार्श्व गायन, यहाँको आधुनिक गायन, गायनको चौतर्फी एउटा प्रतिमूर्ति। बधाईको साथमा फेरि एकचोटि तालीद्वारा हामी सम्मान प्रकट गर्दछौँ। यसपछि हाम्रो अर्को सम्मानतर्फ अगाडि बढ्दैछौँ, रजत सम्मान पुरुष। यो क्षेत्रमा नेपाली चलचित्रमा धेरै चित्रहरू निर्माण गर्नुभयो, धेरै चलचित्रहरू निर्देशन गर्नुभयो र नेपाली जनताहरूले सहजै बुझ्न सक्ने सरल चलचित्रहरू निर्माण गर्नुभयो।
जुन बेलामा धेरै चलचित्रकर्मीहरू चलचित्र निर्माणको लागि हिम्मत नजुटाइरहेको बेलामा हिम्मत जुटाएर काम गर्नुभयो। उहाँको यही हिम्मतले नेपाली चलचित्रलाई नेपालभित्रको नम्बर 1 इन्डस्ट्रीको रूपमा स्थापित गराइदिन सफल हुनुभयो। योगदानका फरक फरक पाटाहरू हुन्छन्, निर्माणका फरक फरक बाटाहरू हुन्छन्। त्यो बाटोमा एउटा बाटोको अग्रणी व्यक्तित्व आदरणीय शोभित बस्नेतज्यूलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। तपाईँको सम्मानमा लेखिएका शब्दहरू म पढ्न लागिरहेको छु। ENI 11औं डि सिने अवार्ड 2076 चलचित्रकर्मी रजत सम्मान श्री शोभित बस्नेतज्यू। 2.5 दशकदेखि यहाँले चलचित्र निर्माण, अभिनय तथा निर्देशनको माध्यमबाट चलचित्र क्षेत्रमा आउनुभएको योगदान अतुलनीय छ। नेपाली चलचित्र क्षेत्रलाई नै उच्च पार्न यहाँको उपस्थिति अर्थपूर्ण रहनुका साथै यहाँले चलचित्र कर्मको माध्यमबाट देखाउनु भएको मार्ग आम कलाकारका लागि प्रेरणा बनेको हाम्रो ठहर छ। कलाकारितामा यस्ता सराहनीय कार्य आगामी दिनमा पनि यहाँबाट होस् भन्ने कामनासहित यहाँको योगदानको उच्च कदर स्वरूप तपाईँलाई चलचित्रकर्मी रजत सम्मान 2076 अर्पण गरिएको छ। तपाईँको पेसाप्रतिको प्रतिबद्धता जीवन्त रहोस्। शुभकामना। 2076 साल वैशाख 21 गते शनिबार, शान्ति अध्यक्ष छाया क्रिएसन। र त्रिमूर्तिबाट यो हस्तान्तरण हुँदैछ। बधाई छ, ताली साथमा सम्मान अर्पण गरौँ। धेरै चलचित्रहरू निर्माण गरिरहनुभयो, खिया लाग्न दिनु भएन, चलचित्र क्षेत्रको बाटोलाई झार उम्रिन दिनु भएन, निरन्तर काम गरिरहनु भयो, डोजर लगाइरहनु भयो। आजको दिनमा झरना थापाज्यूले करोडौँ लगानी गरेर एम हजुर 2 3 बजाउने बनाउने त्यो बाटोमा आइपुग्नको लागि उहाँको निरन्तर मेहनत, निरन्तर कार्य, निरन्तरको उत्प्रेरणा सधैँभरि हाम्रो लागि एउटा सम्मान गरिरहनु पर्ने बाटो भएको छ। अब हामी अर्को एउटा विशिष्ट पुरस्कार, विशिष्ट सम्मानतर्फ अगाडि लागिरहेका छौँ र हामी एउटा श्रव्य दृश्य सामग्री पनि प्रस्तुत गर्ने हुनाले गर्दाखेरि थोरै दुखै दिनुपर्छ होला। यहाँबाट हेर्दा अलि नदेखिने हुनाले गर्दा यहाँहरूलाई यही बाटो उपयोग गर्न सक्ने अवस्था रहेको जानकारी पनि गराउन चाहन्छु र फेरि पनि यहाँहरू आइपुग्नु पर्ने पनि हुँदाखेरि यही बाटो उपयोग गर्न सकिने। त्यो फेरि वान वे हो कि भन्ने हुन्छ नि, त्यो टु वे नै छ। नेपाली चलचित्रको क्षेत्रले सधैँभरि सम्मान गरिनुभएका व्यक्तित्व, सधैँभरि सम्मान गरिरहनुपर्ने व्यक्तित्व, उहाँको जीवन आफैमा एउटा किताब हो, उहाँको योगदान आफैमा एउटा किताब हो। त्यस्तो व्यक्तित्व जसले नेपाली कला क्षेत्रका दिग्गज व्यक्तित्व मात्र होइन, सानो र आउँदै गरेका कलाकारहरूलाई पनि यति धेरै माया दिनुभएको छ। म आफै प्रभावित छु, किनभने पहिलोपटक जिरे खोर्सानीमा जितु दाईले एउटा टेलिभिजन चलाउनु भएको थियो। त्यो टेलिभिजनमा दाई टेलिभिजन सञ्चालक हुनुहुन्थ्यो र म त्यसको पाले दाई थिएँ, पाले भाइ थिएँ। त्यो अभिनयको बेलामा मलाई जुन सहयोग गर्नुभयो, त्यसपछिका धेरै कामहरूमा पनि उत्प्रेरणा दिनुभयो। त्यसको अर्थ म यसरी बुझ्छु कि आउँदै गरेको पुस्तालाई सधैँभरि हौसला दिने व्यक्तित्व हुनुहुन्छ। उहाँले आफैले गर्नुभएको काम मात्र होइन, त्योभन्दा बढी उहाँको व्यक्तित्व, उहाँको व्यवहार र नयाँ पुस्तालाई गर्ने उहाँको सहयोग र बढाउनु भएको हौसलाको लागि एकचोटि जोरदार तालीको अपेक्षा गर्छु र उहाँको सन्दर्भमा निर्माण भएको सभ्य दृश्य सामग्री हामी अहिलेको क्रममा हेर्दैछौँ।
को जिउँदो इतिहास, अभिनयका उदाहरण, अभिनयको सिङ्गो पाठशाला, जे उपमा दिए पनि अप्रिय रहने व्यक्तित्व, अभिनय शिरोमणि निर शाह।
आफूले आफूलाई आफूले गर्न लागेको चरित्रसँग कुन हदसम्म भिन्न राख्न सकिन्छ, त्यही नै हो अभिनय क्षमताको मापदण्ड। र प्रयत्न त्यसतर्फ जारी, तर त्यो सर्वाधिक क्लिष्ट काम रहेछ। त्यो गर्न त्यति सजिलो छैन, तर प्रयत्न जानुपर्छ। र मैले बुझेको अभिनयको परिभाषा पनि त्यही हो।
स्कुले जीवनबाट नै नाट्यकर्ममा सक्रिय शाह 2022मा औपचारिक रूपमा रङ्गमञ्चमा प्रस्तुत हुनुभयो।
त्यसको 2 वर्षपछि नै उहाँ चलचित्र परिवर्तनमा अनुबन्धित पनि हुनुभयो। 2026 सालमा यो चलचित्र प्रदर्शन भयो। दार्जिलिङमा अध्ययन गरिरहँदा उहाँ नाट्यकर्ममा सक्रिय हुनुभयो। त्यही नाट्यकर्मले चलचित्रको बाटो खोलिदियो। नेपाल आउँदै गर्दा बाटोमा भेटिएका पत्रकार नेपाल भूषण न्यौपानेले शाहलाई चलचित्रमा अभिनय गर्ने प्रस्ताव मात्र गर्नु भएन, निर्देशक स्वर्गीय हिरासिंह खत्रीसँग भेट पनि गराइदिनुभयो। खत्रीले विभिन्न शैलीमा शाहको अडिसन लिएपछि कलाकारका रूपमा परिवर्तनमा आबद्ध गराउनुभयो।
टेस्ट लिएपछि हामी तपाईँलाई जानकारी दिन्छौँ भनेर भन्नुभयो र एक दिन अकस्मात सोल्टी होटेलमा सुटिङ छ भनेर जानकारी आयो र म चाहिँ सुटिङ गर्न सोल्टी होटेलमा गएँ र जोसँग म अभिनय गर्नुपर्ने थियो त्यो मान्छे पनि उहाँ हिरा सिंहजी नै हुनुहुँदो रहेछ। भनेपछि मैले मेरो जीवनको पहिलो सर्ट त्यसै चलचित्रको निर्देशकसँग को एक्ट अभिनय गरेर प्रारम्भ गरेको हो।
तत्कालीन समयमा चलचित्रमा अभिनयको अवसर प्राप्त गर्न निकै कठिन थियो। शाही नेपाल चलचित्र संस्थानको स्थापना भएपछि उहाँले लोकसेवाको जाँच दिए जसै गरी अभिनयको लागि परीक्षा दिनुभयो। उक्त समयमा 11 जना कलाकार छनौट भएकोमा शाह चौथो नम्बरमा पर्नु भएको थियो। 52 वर्षको अभिनय यात्राको दौरान शाहले सयौं चलचित्रमा अभिनय गरिसक्नु भएको छ भने केही चलचित्रको निर्देशन समेत गर्नुभएको छ।
चलचित्र विधाका हरेक काम गाह्रो छन् र हरेक काम उत्तिकै महत्त्वपूर्ण छन्। यो काम बढी महत्त्वपूर्ण, यो काम कम महत्त्वपूर्ण भन्ने छैन, होइन? तर त्यो सबै महत्त्वपूर्ण कामहरूलाई पनि संयोजन गर्नुपर्ने जिम्मा बेहोर्नु पर्ने भएर निर्देशन त्यसमध्येको पनि सबैभन्दा महत्त्वपूर्ण काम हो। त्यसको लागि हाफ डेडिकेसन, क्वार्टर डेडिकेसनले काम गर्दैन। त्यो चाहिँ पूर्णतया त्यसैमै राख्नुपर्छ धेरै लामो समयसम्म।
चलचित्रमा अभिनय, निर्देशन, लेखन, गीत लेखन र निर्माणमा आफूलाई अब्बल साबित गरिसक्नुभएका शाहको जन्म विक्रम सम्वत 2010 सालमा काठमाडौँको सानो गौचरणमा भएको हो। परिवारको कान्छो सदस्यका रूपमा जन्मनुभएका शाहको सङ्घर्ष आमाको कोखबाट नै सुरु भएको थियो।
म गर्भमा आएपछि यो बच्चा राख्ने कि नराख्ने भन्ने जुन एउटा तनावयुक्त परिस्थितिबाट मेरी आमालाई गुज्रनु भयो नि, त्यहाँदेखि नै मेरो जन्मसँग सम्बन्ध राख्ने कथा सुरु हुन्छ। मेरी आमाको जन्म दिने भन्ने निर्णयका कारणले मैले चाहिँ जन्ने अवसर पाएँ।
14 वर्षको कलिलो उमेरबाट नै अभिनयमा सक्रिय शाहको जीवन चलचित्र कर्मसँगै।
कुन बेला म चाहिँ बालकबाट युवक भएँ, युवकबाट वयस्क भएँ, वयस्कबाट वृद्ध अवस्थामा प्रवेश गरेँ, त्यसको लेखाजोखा राख्ने कुनै समय नै भएन मसँग।
चलचित्र कर्मका अलावा शाहको रुचि पेन्टिङमा पनि छ। शाहको नेतृत्वमा नेपालमा पहिलो पटक टेलिभिजन स्थापना भएको हो। सरकारी टेलिभिजनले जनताको बोली बोल्न केही असहज देखेपछि उहाँले नै निजी टेलिभिजनको अवधारणा पनि ल्याउनु भएको हो। चलचित्र क्षेत्रका पेसागत र व्यावसायिक संस्थाहरूको कुशल नेतृत्व गर्नुभएका शाह कुशल प्रशासकका रूपमा समेत चिनिनुहुन्छ। उहाँले चलचित्र क्षेत्रको सर्वोच्च निकाय चलचित्र विकास बोर्डको अध्यक्ष भएर समेत यस क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान दिनुभएको छ। अभिनय यात्राको दौरान शाह राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका थुप्रै सम्मान तथा पुरस्कारहरूबाट सम्मानित र पुरस्कृत भइसक्नु भएको छ।
प्रत्येकचोटि सम्मानित हुँदा र प्रत्येकचोटि कुनै न कुनै पुरस्कार ग्रहण गर्दाखेरि नि म सम्मानित भएको, म पुरस्कृत भएको होइन कि मैले अवलम्बन गरेको पेसा पुरस्कृत भएको, जुन पेसामा म छु त्यो पेसा पुरस्कृत भएको सम्झने गरेको छु।
शाह आफ्नो वर्तमानलाई दोस्रो जीवनका रूपमा लिनुहुन्छ। केही वर्ष अघि हृदयघातका कारण 4 दिनसम्म कोमामा पुग्नुभएका शाह हरेक घटनाबाट सकारात्मक लाभ लिन सक्नुपर्ने बताउनुहुन्छ।
दोस्रो जीवन नै हो, किनभने म त 4 दिनसम्म कोमामा गइसकेँ मान्छे। त्यो स्मोकिङ, धुम्रपानको कारणले गर्दाखेरि हार्ट एट्याक भएको हो। तर प्रत्येक चाहिँ घटनाबाट लाभ लिन हामीले सिक्नुपर्छ कि त्यो घटना नभएको भए सायद धुम्रपान गर्न म छोड्दैन थिएँ होला र अर्को फ्याटल हुन सक्थ्यो।
धुम्रपानसँगको मेरो त्यत्रो लामो सङ्गत त्यो घटनाले टुटाइदियो, त्यो त्यसको उपलब्धि भयो, लेसन दियो। तर यथार्थ भनेको चाहिँ दोस्रो जीवन चाहिँ दोस्रो जीवन नै हो। भनेपछि दोस्रो जीवनलाई पनि पहिलो जीवन जत्तिकै सार्थक बनाउने प्रयत्नमा छु।
66 वर्षीय शाह प्राप्तिलाई सन्तुष्टि नभई सन्तुष्टिलाई सबैभन्दा ठूलो प्राप्ति हुनुहुन्छ। अभिनय यात्राको दौरान प्राप्त गरेको सबैभन्दा ठूलो ऐश्वर्यका रूपमा आम जनताको माया, स्नेह र सद्भावलाई लिनुभएका शाहले मृत्युले मात्र अभिनयसँगको नाता तोड्न सक्ने बताउनुहुन्छ।
राम्रा सिनेमाहरू अझै पनि हेर्छु र मुड आएको खण्डमा राम्रो सिनेमा बनाउने प्रयत्न अझै पनि गर्छु। सिनेमामा अभिनय गर्ने मेरो फर्स्ट लभ हो, मेरो प्यासन नै त्यो, त्योबाट म अलग रहन सक्दिनँ। नाटकमा समेत अभिनय गरेँ, त्यसले अभूतपूर्व सन्तुष्टि दियो। भनेपछि अभिनयसँग त मेरो नाता जीवनले कहिले पनि टुटाउँदैन, अभिनयसँग मेरो नाता मृत्युले मात्रै टुटाउँछ।
नेपाली चलचित्र क्षेत्रको श्रीवृद्धिका लागि अतुलनीय योगदान दिनुभएका आदरणीय निर शाहलाई ११औं डि सिने अवार्डको अवसरमा छायाछवि लाइफ टाइम लेजेन्डरी अवार्ड अर्पण गर्न पाउँदा हामी हर्षविभोर भएका छौँ। अभिनयका बादशाह, कलाको जिउँदो इतिहास, जीवन्त अभिनयका उदाहरण, अभिनयको सिङ्गो पाठशाला, जे उपाधि दिए पनि अपुरै रहने व्यक्तित्व, अभिनय शिरोमणि निर शाह।
आफूले आफूलाई आफूले गर्न लागेको चरित्रसँग
अन्धधुन्द यहाँबाट देखिँदैन है, म पछाडिबाट आइपुगेको छु। फोन गर्न आँट्नु भएको थियो दाइले, तर फोन मसँग अहिले छैन, त्यही भएर पछाडिबाट हेरिरहेको थिएँ। मैले उल्टोतिरबाट हेर्दा मेरो आँखै दाहिने देब्रे जस्तो भइरहेको थियो। जीवन आफैमा कलाकारिताको क्षेत्रमा समर्पण गर्नुभएको व्यक्तित्व, जसले हामी सबैलाई समर्पणको एउटा भाव देखाइदिनु भएको छ। एकचोटि जोरदार तालीको साथमा स्वागत गराउँदै हुनुहुन्छ आदरणीय व्यक्तित्व निर शाहज्यू, जसको नाम उच्चारण गर्दैमा आफैमा गर्व महसुस हुने गर्छ। त्यस्तो व्यक्तित्व, life time legendary अवार्डद्वारा सम्मानित व्यक्तित्व।
११औं ENI D cine award 2076।
हामी सबै उठेर जुन सम्मान प्रकट गरेका छौँ, यसले पनि देखाउँछ कि उहाँको नेपाली चलचित्रप्रतिको सम्मान, उहाँले गर्नुभएको योगदान र उहाँको अगाध स्नेह हामीले सधैँभरि प्राप्त गर्न सकिरहियोस्। उहाँको सुस्वास्थ्य सधैँभरि गरिरहेकौँ। एउटा असल अभिभावक जसले सधैँभरि सत्कार्यको लागि प्रेरित गरिरहनुहुन्छ, प्रेरणा दिइरहनुहुन्छ, नयाँ पुस्तालाई अझ अगाडि बढ्न र फल्न फुल्नको लागि सत्प्रेरणा दिइरहनुहुन्छ। आफू जिन्दगीमा आफैमा एउटा अनुभव, आफैमा एउटा उदाहरण बनेर अगाडि बढ्नुभएको व्यक्तित्वप्रतिको सम्मानका शब्दहरू म पढेर सुनाउन लागिरहेको छु। ENI ११औं डि सिने अवार्ड 2076 छायाछवि लाइफ टाइम लेजेन्डरी अवार्ड श्री निर शाहज्यू। 5 दशकदेखि चलचित्र क्षेत्रलाई अभिनय तथा निर्देशनका माध्यमले प्रतिष्ठित, सम्मानित र गौरवान्वित बनाउँदै अभिनयमा विविध आयाम थप्दै कलाका माध्यमद्वारा यहाँले पुर्याउनु भएको योगदान अतुलनीय। कलाको यस कर्मबाट आम नवप्रवेशी कलाकर्मीहरूका लागि प्रेरणाको स्रोत बन्नुभएका तपाईँको रङ्गकर्म निरन्तर रहिरहोस् र आगामी दिनमा पनि यहाँबाट उच्च योगदानको अपेक्षा गर्दै सम्मानसहित छायाछवि लाइफ टाइम लेजेन्डरी अवार्ड 2076 अर्पण गरिएको छ। तपाईँको पेसाप्रतिको प्रतिबद्धता जीवन रहोस्। शुभकामना। 2076 वैशाख 21 शनिबार, शान्तिप्रिय अध्यक्ष छायाछवि क्रिएसन। हामी सबैलाई बधाई। अहिले सम्मानित व्यक्तित्वलाई मात्र बधाई भन्ने ठाउँ छैन, हामी सबैलाई बधाई। उहाँको सम्मान हामी सबैको सम्मान, उहाँको सम्मान हामी सबैको सम्मान। उहाँलाई हेरिरहँदाखेरि हामी सबैलाई एउटा लोभ जाग आउने गर्छ। उहाँका पदचापहरूलाई पछ्याउँदै जीवनको मध्याह्नमा आइपुग्नु भएको छ।
अपराह्न भन्न सक्दैनौँ, उत्तरार्ध भन्न सक्दैनौँ, किनभने हामी अझै लामो योगदानको अपेक्षा गर्छौँ, लामो अभिभावकत्वको अपेक्षा गर्छौँ। सुर्के थैली सहितको सम्मान प्राप्त भएको छ। एकचोटि फेरि जोरदार तालीको साथमा हामी यो हललाई गुन्जयमान गर्नेछौँ र सुर्के थैलीमा 25,025 नगद पनि रहेको हामी जानकारी प्राप्त गरेका छौँ र हामीले थोरै समय हाम्रा मिडियाकर्मी साथीहरूका लागि पनि उपलब्ध गराएका छौँ, किनभने यो एउटा यस्तो अवसर हो जुन अवसर बारम्बार प्राप्त भइरहँदैन। त्यस्तो व्यक्तिप्रति हामी फेरि पनि आभार र कृतज्ञता प्रकट गर्दै सुस्वास्थ्य दीर्घायुको कामना हामी निरन्तर गर्छौँ र गरिरहनेछौँ, गरिरहन पाउनेछौँ, यो विश्वास पनि हो। र उहाँलाई केही अमृत वचन राखिदिनको लागि म अनुरोध गर्दछु, यो निमन्त्रणा गर्दछु यो समयमा केही शब्दहरूको लागि।
यो प्रेक्षालयमा उपस्थित हुनुभएका राष्ट्रिय चलचित्र उद्योगका मूर्धन्य व्यक्तित्वहरू, छाया छवि क्रिएसनका सम्पूर्ण सदस्य महानुभाव, चलचित्रकर्मी साथीहरू, सम्पूर्ण सहकर्मी सहधर्मी साथीहरू, पत्रकार मित्रहरू, अग्रज सिनेकर्मीहरू, जसबाट मैले निरन्तर अविरल प्रेरणाको स्रोत प्राप्त गरेको छु र चलचित्र कर्ममा मन मस्तिष्कदेखि नै संलग्न रहनुभएका युवा चलचित्र कर्मीहरू, जसबाट मैले हरेक क्षण ऊर्जाशील रहने प्रेरणा प्राप्त गरेको छु, ती सबैमा हार्दिक अभिवादन छ। आज संसारको सबैभन्दा महत्त्वपूर्ण हरेक मानिसको जीवनलाई जीवनसँग बग्न सिकाउने, जसको सिङ्गल भोकाबुलरी, एउटा शब्द उच्चारण गर्दा समेत गौरवको अनुभूति हुन्छ, आमा। त्यस्तो आमाका लागि समर्पित दिन यही छेको पारेर म पनि मेरो स्वर्गीय आमालाई स्मरण गर्न चाहन्छु, जसले जन्म दिने निर्णय गरेको कारणले गर्दा आजको क्षण तपाईहरू सन्मुख मैले यो सम्मान ग्रहण गर्ने अवसर प्राप्त गरिरहेको छु। म त्यस्ती आमालाई हृदयदेखि सबले त त्यसको मात्रात्मक विश्लेषण गर्नै सक्दैन, आभार व्यक्त गर्न चाहन्छु र संसारभरिका सबै आमाहरूलाई त्यत्तिकै सम्मान पनि अभिव्यक्त गर्न चाहन्छु। र चलचित्र क्षेत्रमै आमा सरह यति शालीन सौम्य नारीहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, उहाँ सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। Happy Mother's Day. मलाई विशेषतः त्यस्तो थलो, जुन थलोमा चलचित्रकर्मीहरू सम्मानित हुन्छन्, चलचित्रकर्मीहरू अभिनन्दित हुन्छन्, त्यस्तो थलोलाई, त्यस्तो स्थानलाई मैले एउटा मन्दिरको रूपमा लिने गरेको छु। मैले अघि मेरो सानो अन्तर्वार्तामा पनि अभिव्यक्त गरिसकेका छु कि एउटा व्यक्ति सम्मानित हुँदा, अभिनन्दित हुँदा त्यो क्षेत्र नै सम्मानित अभिनन्दित भएको अनुभूति हुन्छ। त्यो कुराले चाहिँ निरन्तरता पाउनुपर्छ। डी सिने अवार्डले त्यो कुरालाई अविरल 11 वर्षदेखि निरन्तरता दिएको छ। त्यसकारणले हाम्रा लागि एउटा मन्दिर स्थापना गर्ने क्रममा छाया छवि क्रिएसनको योगदान छ। तसर्थ यहाँ मैले आउने म उपस्थिति जनाउने नियुक्त गरेको हुँ। पुनः दोहोऱ्याउन चाहन्छु, म संलग्न रहेको क्षेत्र, मेरो पेसा प्रतिको सम्मान गर्नका लागि यो वर्ष उहाँहरूले मेरा यी दुई हातहरूलाई चयन गर्नुभयो, त्यसको लागि धन्यवाद। पोहोर साल त्यस्तै कर्तव्यनिष्ठ वसुन्धरा भूषालजीको चयन गर्नुभएको थियो। अर्को वर्ष अर्को चयन गर्नुहोला, अर्को वर्ष अर्को चयन गर्नुहोला। आउन सयौँ वर्षसम्म यो चयनको क्रम जारी रहोस्, किनभनेदेखि युगौँ युगसम्म हाम्रो राष्ट्रिय चलचित्र उद्योगको क्षेत्र यसरी नै सम्मानित हुँदै अभिनन्दित हुँदै अगाडि बढ्दै जानुपर्छ। त्यसका लागि शुभकामना व्यक्त गर्दै मेरो यो सानो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। मेरो पेसालाई, मेरो क्षेत्रलाई अभिनन्दित सम्मानित गर्नुभएकोमा योसँग संलग्न रहनुहुने तमाम वरिष्ठ व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सम्मानित व्यक्तित्व, यसको आवाजले हामीलाई कृतकृत्य बनाउँछ। उहाँको मार्गनिर्देशन सधैँभरि प्राप्त भइरहोस्, उहाँको जीवनबाट प्रेरणा लिइरहन सकियोस्। र अन्य पुरस्कृत व्यक्तित्वहरू पनि म अगाडि आइदिन लागि अनुरोध गर्दछु। पत्रकारिता पुरस्कारबाट सम्मानित व्यक्तित्व, त्यसै गरी रजत सम्मानद्वारा सम्मानित व्यक्तित्व, रजत सम्मान पुरुष महिला, एउटा यो सामूहिक फोटोको लागि सम्मान पत्र पनि अगाडि नै ल्याइदिनु भए हुनेछ। अगाडि ल्याइदिनुको लागि अनुरोध गर्दछु। एकै ठाउँमा पर्ने गरी अविच्छिन्न रूपमा बसिदिनुको लागि अनुरोध छ। एकपछि अर्को एकै ठाउँमै सँगसँगै रहिदिनको लागि हामी अनुरोध गर्दछौँ। अनन्त वाग्लेज्यू जताकतै हुनुहुन्छ अगाडि आइदिनुको लागि हामी अनुरोध गर्दछौँ। र एउटा जानकारी एकैछिन पछाडि राखौँला, विशेष जानकारी छ। अब मैले त घरमा श्रीमतीलाई फोन गरिसकेँ, तपाईँले नि भन्ने प्रश्न हो यो। खाना म यतै खाएर आउँछु, बनाउनु पर्दैन भन्ने मैले। यहाँहरूले पनि खबर गर्दै रहनुलाई एकचोटि फेरि जोरदार ताली सम्मानित व्यक्तित्वहरूको लागि। हामी अब फेरि हाइवेमा प्रवेश गर्दैछौँ र तीव्र गतिमा हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब यसपछि हामी अर्को विधातर्फ अगाडि बढ्न लागिरहेका छौँ र अर्को विधामा अगाडि बढ्ने क्रममा म अतिथिज्यूहरूलाई यो स्टेजमा आमन्त्रण गर्दैछु। आदरणीय केशव भट्टराईज्यूलाई पनि धन्यवाद र आसन ग्रहणकै लागि हामीले अनुरोध गर्यौँ। व्याकुल माइलाज्यू, यहाँहरू सबैको उपस्थिति, चलचित्र क्षेत्रमा माया गर्नुहुने, चलचित्र क्षेत्रमा रहनुहुने सम्पूर्ण व्यक्तित्वहरू र यहाँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु आयोजकको तर्फबाट, बेलुकाको डिनर हामी सँगै गर्नेछौँ, रमाइलो गर्नेछौँ। त्यसैले यहाँहरूले